नमस्कार, आज पनि हजुरहरूको डेली राशिफल लिएर म उपस्थित भएको छु र आज 19 अप्रिलको दिन कसको भाग्य खुल्नेछ, कसको हजुरको अलिकति सतर्क रहनुपर्छ र आजका दिनमा स्वास्थ्य हजुरको कस्तो रहन्छ, व्यापार कस्तो हुन्छ, वैवाहिक जीवन, प्रेम सम्बन्ध, समृद्धि, परिवारमा जागिरमा जोड्नेहरूको पनि आज कस्तो दिन पार हुन्छ, त्यो सम्पूर्ण राशिफल लिएर म उपस्थित भएको छु। तपाईहरूसित एउटा आशा राखेको छु, मेरो च्यानललाई सब्सक्राइब लाइक गरी मलाई अरू पनि भिडियो बनाउन हौसला बढाइदिनुहुन्छ भन्ने आशा राखेँ। नमस्कार। आज 19 अप्रिलको दिन वैशाख कृष्ण पक्ष षष्ठी तिथि, चन्द्रमा वृश्चिक राशिमा रहन्छन्। आज दैनिक राशिफलमा 12 राशिलाई आज कस्तो हुन्छ सम्पूर्ण भविष्यवाणी सुन्नुहोस्। अब जाउँ तपाईहरूको राशिफल। राशिफलमा सर्वप्रथम आज मेष राशिलाई आजको दिनमा कस्तो हुन्छ, के गर्दा राम्रो हुन्छ भन्दा आज हजुरले कोही नयाँ व्यापार व्यवसायमा के गर्नुभयो भने या खोल्नुभयो भने राम्रो लाभ हुन्छ। व्यापारमा आज लाभ हुने योग देखाइरहेको छ। विदेशमा कोही नयाँ व्यापार खोल्ने अवसर हजुरको प्राप्त हुन्छ, अगाडिदेखि हजुरले प्रयास गरेको भए। साहित्यिक जगतमा साहित्यिकहरूलाई आज हजुरले राम्रो दिन बन्ने योग देखाइरहेको छ। न्यायालयमा काम गर्नेहरूको पनि आज राम्रो हुन्छ। आज एकतिरबाट चाहिँ तपाईँको ग्रहले रिसलाई नि अलिकति कन्ट्रोल गर्नुपर्छ हजुरले है। रिसले गरेर नभए हजुरको सम्बन्ध बिग्रिन सक्ला, नभए व्यापार बिग्रिन सक्ला र अलिकति धैर्य लिनुपर्छ। समय हजुरको राम्रो चलिरहेको छ र कारोबारमा कसैलाई धन आज नदिनुहोला र कसैको काममा पनि हस्तक्षेप आज नगर्नुहोला, समस्या पर्न सक्ला। स्वास्थ्यमा लापरवाही आज नगर्नुहोला, बिमारले पर्न सक्ला, त्यस्तो आशंका हजुरका ग्रहले लेखाइरहेको छ। आज लेखक कार्यमा जोड्नेहरूको राम्रो लाभ बन्नेछ। प्रेम जीवनमा विश्वास आज उड्नेछ, हजुरलाई यति राम्रो लाग्ने छैन। अर्काको कुराले गरेर हजुरको मनमा दुःख लाग्न सक्ला। परिवारमा आज हजुरका पाहुना आउन जान गरिरहलान्। मेष राशिलाई आज हजुरले के उपाय गरेर घरबाट निस्किनु भने हनुमान मन्त्र पढेर ओम हनुमन्ते नमः 21 पल्ट मात्रै जपेर घरबाट निस्किनु भने तपाईलाई राम्रो हुन्छ। कोही सञ्चार क्षेत्रमा रहनेहरूको आज लाभ हुने योग देखाइरहेको छ। तपाईँको आज लाकी नम्बर हुन्छ 9, हरियो रङ लिनु आजका दिनमा राम्रो हुन्छ। अब जाउँ वृश्चिक राशिलाई आजको तपाईँको ग्रहले कस्तो बनाउँछ अनि के गर्दा राम्रो हुन्छ भन्दा आज तपाईँको राशिले के भनेको छ भने कहीँ रोकिएको धन छ भने आज प्राप्त हुन्छ, हात लागे हुन्छ। तपाईँले प्रयास गर्नुभयो भने कार्यमा पनि आज सफलता प्राप्त हुने योग हजुरलाई देखाइरहेको छ। परिवारमा कोही नयाँ पाहुना आउन सक्ला योग बनेको छ। पत्नीको सुख प्राप्ति हुन्छ आज हजुरलाई। आज चतुर्दिक लाभमा मन प्रसन्न भइरहन्छ। पोजिटिभ सोच्नु आज हजुरले पोजिटिभ सोचनामा राम्रो रहन्छ। आज व्यवसायमा जोड्नेहरूको आर्थिक स्थिति अलिकति बिग्रिन्छ, ध्यान दिनुपर्छ। आज चलिरहेको बिमारी छ भने नि त्यसलाई आज छुटकारा पाइन्छ, राम्रो लागेको हजुरलाई अनुभव हुन सक्ला। जागिरमा ठुलो एउटा जिम्मेदारी पाइन्छ जसले गरेर हजुरलाई लाभ पनि हुन्छ। प्यारमा आज तपाईँको यस्तो हुन्छ नि, हजुरले अलिकति धैर्य लिनुपर्छ, भावनामा नि कन्ट्रोल गर्नुपर्छ, नियन्त्रण गर्नुपर्छ, अनि मात्रै हजुरको आज राम्रो दिन बन्नेछ। आमा बुवाको आज कुराले गरेर हजुरलाई अलिकति आनन्द लागिरहन्छ, सम्मान पनि पाइन्छ। आज तपाईँले के उपाय गर्नु भने नि कुनै पनि मन्दिरमा जानु र हजुरले एउटा रातो वस्त्र चढाइदिनु भने तपाईँको जागिरको कोही समाचार आउन सक्ला, जागिर छैन भने या कोही शुभ समाचार पनि सुन्न सक्ने हजुरको योग बन्नेछ। ब्याङ्कमा जो काम गर्छ नि त्यसको आज राम्रो लाभ बन्नेछ। हजुरको लाकी नम्बर हुन्छ 5, पहेँलो रङ लिनु आजका दिनमा हजुरलाई राम्रो हुन्छ। अब जाउँ मिथुन राशितर्फ। मिथुन राशिले आज तपाईँको ग्रहले कस्तो बनाएको छ, के गर्दा राम्रो हुन्छ भन्दा आज हजुरको कोही स्थायी सम्पत्तिमा बढ्ने वृद्धि हुने योग देखाइरहेको छ। कोही ठुलो सौदामा आज हजुरको राम्रो लाभ हुन्छ। जसको जागिर छैन त्यसको जागिरको केही प्रयास छ भने हजुरको आज सफल हुन्छ। उन्नतिको मार्ग आज हजुरको प्रशस्त भइरहेको छ। व्यस्तता आज हुनेछ, काम ज्यादा हुन्छ, थकाइको अनुभव हुन्छ, कमजोरीको अनुभव हुन सक्ला आज, भए पनि हजुरको दिन आज राम्रो बन्नेछ। हजुरले साधन गर्नु आजको दिनमा, राम्रो धैर्य राख्नु भने हजुरलाई राम्रो भएर जान्छ। आज पार्टनरसिपसित गरेको कारोबारमा हजुरलाई लाभ हुन्छ। स्वास्थ्य पनि बढिया रहन्छ, ठिकठाकै रहन्छ हजुरको आजका दिनमा। तर जसको बिमार छ नि, जसको हाई प्रेसरको बिमार छ, अलिकति समस्या हुन सक्ला, औषधि खाएर मात्रै घर निक्लिनुपर्छ, राम्रो हुन्छ। पढाइ लेखाइमा होस्, जागिरमा होस्, आज अलिकति मेहनत गर्नु पर्ला, अनि मात्रै हजुरको राम्रो रिजल्ट आउन सक्ला। प्रेममा हजुरको आज मध्यम रूपमा पार हुन्छ, हजुरले सोचे जस्तो नहुन पनि सक्ला। परिवारमा आज साथमा वक्त बिताउँदा, समय बिताउँदा हजुरलाई राम्रो लागिरहन्छ। आज कहीँ बाहिर जाने योग बनेको छ हजुरलाई, या कुरा पनि हुन सक्ला। आज तपाईँले के उपाय गर्नु भने नि, लक्ष्मी मातालाई सेवा गरेर घरबाट निक्लिनु तपाईँको राम्रो हुन्छ, शुभ भएर जान्छ। आज कोही गरिबलाई के अलिकति भए पनि कपडा दान दिनु, त्यति गरेर भने आज तपाईँको भाग्यले साथ दिनेछ। तपाईँको लाकी नम्बर हुन्छ 6, रातो रङ लिनु राम्रो हुन्छ। जाउँ कर्कट राशिलाई तपाईँको ग्रहले आज कस्तो बनाउँछ, यो कस्तो बनेको छ भन्दा आजका दिनमा कोही रोकिएको धन, अड्किएको धन आज हजुरको प्राप्त हुने योग देखाइरहेको छ। प्रयासरत कार्यमा आज हजुरको सफलता प्राप्त हुने योग देखाइरहेको छ। परिवारमा आज हजुरका पाहुना आउने योग बनाइराखेको छ, कोही आउन सक्लान्। पत्नीको सुखको प्राप्ति हुन्छ आज। चतुर्दिक लाभमा मन प्रसन्न भइरहन्छ। पोजिटिभ सोच्नु, राम्रो सोच्नु आजका दिनमा, कसैलाई पनि नराम्रो सोचेर आज घरबाट ननिस्किनु होला। व्यवसायमा राम्रो दिन बनेको छ। हजुरको लक्ष्य पुरा गर्नका लागि आज दिन बनेको छ, सफल पनि हुन्छ। स्वास्थ्यमा हजुरले लापरवाही आज नगर्नुहोला। जागिरमा योग्यताको अनुसारले सफलता आज पाइनेछ हजुरको। सन्तानबाट आज कहीँ वैवाहिक जीवनमा अलिकति परेशानी पनि हुन सक्ला, त्यस्ता खालको योग हजुरका ग्रहले देखाइरहेको छ। जीवनसाथीको साथमा आज हजुरको केही कुरा, राम्रा राम्रा कुरा सेयर गर्नु भने तपाईँलाई आनन्द लागिरहन्छ। आज तपाईँले के उपाय गर्नु भने नि, गणेश भगवानलाई स्मरण गरेर दुबो चढाएर घरबाट निस्किनु भने तपाईँलाई लाभ पनि हुन्छ, शुभ पनि बन्नेछ। कोही साथीकोसित आज खुसीको समय आज पार हुनेछ। हजुरको लाकी नम्बर 5, सेतो रङ लिनु आजका दिनमा राम्रो हुन्छ। अब जाउँ सिंह राशिलाई आज तपाईँको ग्रहले कस्तो बनाउँछ, के गर्दा राम्रो हुन्छ भने आज तपाईँको प्रयास कार्यमा हजुरको सफलता पाइन्छ। लेखक कार्यमा धन लाभ हुने योग देखाइरहेको छ। परिश्रम अत्याधिक, जति परिश्रम गर्नुहुन्छ नि त्यति आज लाभ प्राप्त हुने योग सम्भावना हजुरका ग्रहले देखाइरहेको छ। आध्यात्मिकमा आज विकास हुन्छ, योग बनेको छ। यात्रा तीर्थमा हजुरको आज लाभ प्राप्ति हुनेछ। तर हजुर रिसबाट चाहिँ आज हजुरले अलिकति नियन्त्रण राख्नुपर्छ, किनभने बिना बित्थाको हजुरलाई रिस उठ्छ, कन्ट्रोल गर्नुपर्छ। विदेशमा व्यवसाय जसको छ नि आज राम्रो बन्नेछ। हजुरले आज कुदाकुदीले गर्दाखेरि स्वास्थ्यमा अलिकति असर पर्न सक्ला, खानपिनमा राम्रो ध्यान दिनुपर्छ। अफिसमा हजुरले प्रति सजग रहनुपर्छ आजका दिनमा, अनि मात्रै हजुरलाई राम्रो हुन्छ। प्रेममा हजुरको आज प्रेम बिग्रिन सक्ला र नम्रता रहनु नै आज हजुरको लागि शुभ हुनेछ। परिवारको साथमा स्वादिष्ट खाना खाँदा आनन्द लिने योग देखाइरहेको छ। तपाईँले आज के उपाय गर्नु भने दुर्गा मातालाई सक्नुहुन्छ भने 108 पल्ट ओम दुर्गा देव्यै नमः भनेर जप गरेर घरबाट निस्किनु भने तपाईँलाई लाभ हुन्छ। र अगाडि के विवाह या कोही समारोहमा जान सक्ने हजुरलाई सुख हुन्छ, आनन्द लागिरहन्छ। हजुरको लाकी नम्बर हुन्छ 1, रातो रङ लिनु आजका दिनमा हजुरलाई राम्रो हुन्छ। अब जाउँ कन्या राशिलाई आज तपाईँको ग्रहले कस्तो बनाएको छ, के गर्दा राम्रो हुन्छ भने आज हजुरको भाग्यले कार्य सम्पन्न हुनेछ। तपाईँको भाग्यको योग आज देखाएको, इच्छा पूर्ण हुने आज समय बनिरहेको छ। तपाईँले अगाडि जे काम गर्नुहुन्छ नि त्यो क्षेत्रमा आज हजुरको बुद्धि प्रयास राम्रो भएर जान्छ। व्यापार राम्रो योग बनिरहेको छ। विद्यार्थी वर्गलाई पनि आज हजुरको राम्रो दिन बनेको छ। तर आज हजुरले यस कुरामा चाहिँ सावधानी रहनुपर्छ, किनभने कार्यक्षेत्रमा अलिकति नम्रताले काम गर्नुभयो भने मात्रै हजुरलाई आज राम्रो सफलता पाउने योग देखाइराखेको छ। आज व्यवसायमा राजनीतिमा जोड्नेहरूको आम्दानीको प्रतिष्ठा बढ्नेछ। आज राम्रो घरमा ठुलो मान्छेको स्वास्थ्य बिग्रिन सक्ला, अलिकति सावधानी रहन चाहिँ आज हजुरका लागि राम्रो हुन्छ। जागिरमा पढाइ लेखाइमा इमान्दारीको साथ आज काम लिनुपर्छ, परिणाम हजुरका मन मुताबिक हुनेछ। प्रेममा हजुरको कोही अर्काको भावनालाई कदर गरेर, अर्काको भावना बुझेर हजुरले बस्नुपर्छ, नभए सम्बन्ध बिग्रिनेछ। त्यति गर्नुभयो भने हजुरको राम्रो भएर जान्छ। जीवनसाथीको साथमा आज मधुरता बनिरहन्छ। तपाईँले आज के उपाय गर्नु भने नि घरमा बसेर शनि महाराजलाई शनि मन्त्र जप गरेर घरबाट निस्किनु भने तपाईँलाई लाभ पनि हुन्छ। आज घरमा केही बनाउनका लागि आज काम चल्नेछ र अड्किरहेको केही काम थियो भने पनि पुरा हुन्छ। हजुरको लाकी नम्बर हुन्छ 6, निलो रङ लिनु राम्रो हुन्छ। अब जाउँ तुला राशिलाई आज तपाईँको ग्रहले कस्तो बनाउँछ, के गर्दा राम्रो हुन्छ भने आजका दिनमा हजुरको भावनामा नियन्त्रण राख्नुपर्छ। भावना हजुरको कोही कामलाई बिगार्न सक्ला, तपाईँको भावना आज बिग्रिएला नि, त्यस्तो ग्रहले बनाएको छ। बोलीमा पनि संयम राख्नुपर्छ। धन लाभ हुने योग बनिरहेको छ। नम्रता रहेर काम गर्नुभयो भने, नभए हजुरले राम्रो समयको सदयोग गरेर आज दिन बिताउनुपर्छ, राम्रो हुन्छ। भाग्य हजुरको साथ दिइराखेको छ, तर रिसले गर्दा केही काम बिग्रिन सक्ला। आज हजुरले आज कोही मात्रामा धन लाभको योग पनि सम्भावना पनि आज देखाइराखेको छ। आज हजुरलाई केही चलिरहेको कोही समस्या आलस्यमा समय हजुरको नष्ट नगरिकन काममा चाहिँ पुरा गर्नुपर्छ, राम्रो भएछ। व्यवसायमा नि अचानक धन लाभको योग देखाइराखेको छ। स्वास्थ्य राम्रो रहन्छ। जागिरमा पढाइ लेखाइमा आज लाभ हुने योग देखाइराखेको छ। जो लभ लाइफमा जो छ नि आज विवाहमा जान रिस्ता बन्न सक्ला नि, राम्रो लागिरहन्छ। फ्यामिलीमा आज परिवारमा राम्रो समय आज बित्नेछ। तपाईँले आज के गर्नु भने नि तुलसीको फेदमा गएर जल चढाएर एउटा दीप पनि जलाइदिनु भने तपाईँको जति नै नराम्रा ग्रह हुन् नि शुभ भएर जान्छ। माङ्गलिक कार्य घरमा आयोजना हुन सक्ने या कुरा पनि हुने त्यस्तो योग हजुरका ग्रहले देखाएको छ। हजुरको लाकी नम्बर हुन्छ 3, हरियो रङ लिनु राम्रो हुन्छ। वृश्चिक राशितर्फ वृश्चिक राशिले आज तपाईँको ग्रहले कस्तो बनाएको छ भने आज कोही नयाँ व्यापारमा राम्रो अवसर पाइन्छ। विद्यार्थीलाई खेलाडीलाई आज सर्वोत्तम दिन बनिरहेको छ। विद्यार्थीलाई आफ्नो केरियरमा आज राम्रो दिन बन्नेछ। खेलाडीहरूलाई पनि खेल जगतमा आज लाभ पाइनेछ। म्याच जित्नका लागि सम्भावना हजुरको ग्रहले बनाइराखेको छ। तर केही काम गर्दा पनि हतार नगरी निर्णय लिनुहोला है। नम्रता भएर निर्णय लिनु राम्रो हुन्छ। आज हजुरलाई स्वास्थ्यमा अलिकति ध्यान दिनुपर्छ। आज तपाईँले के गर्नु भने नि कोही घरबाट निस्किँदाखेरि ठुलो मान्छेको आशीर्वाद लिनु, त्यो पनि राम्रो हुन्छ। आज व्यवसायमा हजुरले कोही धन लगाउनु भने लगाएको भए आज लाभ हुनेछ। स्वास्थ्यमा पनि सानोतिनो अलिकति परेशानी चाहिँ चल्छ। जागिरमा हजुरको अलिकति परेशानी रहन्छ। कोही कुराले अलिकति दुःख लाग्न सक्ला। पति पत्नीका बिचमा अलिकति तनाव चिन्ता त्यस्ता खालको हुन सक्ला। कुरा काट्ने दिन हुन सक्ला। सन्तानको दुःख पाइन्छ आज। परिवारमा आमा बुवाको आज ख्याल राखेर अगाडि बढ्नुपर्छ। हजुरलाई राम्रो भएर जान्छ। आजको दिनमा हजुरले सूर्य भगवानलाई स्मरण गरेर घरबाट निस्किनु भने तपाईँलाई राम्रो हुन्छ। आजको लाकी नम्बर 8, रातो रङ लिनु राम्रो हुन्छ। अब जाउँ धनुलाई। धनु राशितर्फ। धनु राशिलाई आज तपाईँको ग्रहले कस्तो बनाउँछ, के गर्दा राम्रो हुन्छ? आज तपाईँको ग्रहले यस्तो बनाएको छ नि, रिस ज्यादा उठ्छ है हजुरलाई। रिसले गर्दा कोही निर्णय लिन बस्नुपर्छ हजुरले, नभए ज्यादा हानि हुन सक्ला। हजुरको व्यापारमा पनि आज हजुरको ठिकठाकै चल्छ। शुभ कार्यको योग बनेको छ र रिस नगर्नु भने जमिन वाहन किन्नका लागि योग पनि बनिरहेको छ। हजुरसित आज शत्रु पनि डराउनेछन्, त्यस्तो हजुरको ग्रहले बनाएको छ। कोही नयाँ कार्य गर्नका लागि आज हजुरको दिन बन्नेछ। केही काम गर्दाखेरि सोच विचार गरेर चाहिँ काम गर्नु भने हजुरको भाग्यले आज साथ दिनेछ। व्यवसायमा आज बाधा आउनेछ। खर्चमा नियन्त्रण गर्नुपर्छ हजुरले। स्वास्थ्यमा हजुरको खानपानमा ध्यान दिनुपर्छ। जो अनलाइनमा जोड्नेहरूको काम गर्नेहरूको राम्रो लाभ हुनेछ आज। आज प्यारमा हजुरको कोही मान्छेसित कोही कसैसँग आकर्षण हुन सक्ला, त्यस्तो योग हजुरलाई देखाइराखेको छ। आज परिवारमा खुसीको माहौल रहन्छ। आज तपाईले के उपाय गर्नु भने हनुमानजीलाई स्मरण गरेर घरबाट निस्किनु भने तपाईलाई समाजको सेवामा पनि मन जान्छ, सम्मान बढी बढ्छ। हजुरको लाकी नम्बर हुन्छ 7, पहेँलो रङ लिनु राम्रो हुन्छ। जाउँ मकर राशितर्फ। मकर राशिले आज तपाईको ग्रहले कस्तो बनाउँछ, के गर्दा राम्रो हुन्छ भने आज हजुरको तपाईको रिसलाई नि कन्ट्रोल गर्नुपर्छ, किनभने तपाईको ग्रहले गरेर त्यो रिसले नि अलिकति बिगार्छ नि हजुरको सम्बन्धमा, राम्रो ध्यान दिनुपर्छ। आज हजुरको कार्यमा लाभ त पाइन्छ तर खर्च पनि ज्यादा हुन्छ। यात्राको योग बनिरहेको छ। स्वास्थ्यमा पनि सावधान रहेर काम गर्नुपर्छ। हजुरलाई आज स्वास्थ्यमा राम्रो भएको अनुभव हुन्छ। आज हजुरको दिन ठिकठाकै पार हुने योग देखाइरहेको छ। भाग्यले हजुरलाई जे काम गरे पनि राम्रो हुन्छ, तर हजुरलाई धन लगाउन चाहिँ बच्नुपर्छ। कारोबारमा केही बदलाव, आर्थिक स्थितिमा सुधार हुने योग देखाइरहेको छ। स्वास्थ्यमा अलिकति तलमाथि हुन्छ। हजुरको बुद्धि र प्रयासले गरेर कार्यस्थलमा काम भन्नेछ, राम्रो हुन्छ। हजुरले आज लभ लाइफमा भने कसै कोहीसित आकर्षित भएर कसैसित माया बढ्न सक्ला नि, त्यस्तो योग देखाएको छ। परिवारमा हजुरको अलिकति धन खर्च हुने योग देखाइराखेको छ। तपाईले के उपाय गर्नु भने नि सूर्य भगवानलाई जल चढाएर घरबाट निस्किनु भने तपाईलाई राम्रो हुन्छ। आज बुवासित मिलेर हजुरले कोही गाडीको कुरा हुन सक्ला, यो कोहीसित मिलेर गाडी घोडा वाहन किन्ने योग बनेको छ। हजुरको लाकी नम्बर 9, निलो रङ लिनु राम्रो हुन्छ। अब जाउँ कुम्भ राशितर्फ। कुम्भ राशिले आज तपाईको ग्रहले कस्तो बनाउँछ, के गर्दा राम्रो हुन्छ? आजको दिनमा चारैतिर हजुरको धनलाभको योग आज बनिरहेको छ, राम्रो दिन बनेको छ। परिवारमा पनि शुभ कार्य हुँदा हजुरको मन प्रसन्न भइरहन्छ। भाइ बहिनीको सुख प्राप्ति हुन्छ। नयाँ कार्यमा पनि, नयाँ उद्योगमा पनि आज हजुरको राम्रो हुन्छ। नयाँ खेलाडीहरूलाई आज उत्तम दिन बनिरहेको छ। हजुरले आज नियन्त्रण राख्नुपर्छ सबै कुरामा भने आज हजुरको भाग्यले साथ दिनेछ। व्यापारमा सोच सम्झेर फैसला लिनु अनि मात्रै हजुरको लाभ हुन्छ। स्वास्थ्यमा हजुरको ठिक भएको, राम्रो भएको अनुभव हुन सक्ला। शिक्षक रूपमा जो टिचर छ नि त्यसका आज समाजमा राम्रो जान पहिचान हुनेछ, हजुरलाई राम्रो लागिरहन्छ। आज प्यारमा हजुरको किस्मतले साथ दिनेछ। घरमा जो बिमारी छ नि, जो सुगरको बिमारी छ, अलिकति माहौल बिग्रिन सक्ला, हजुरले अलिकति औषधि खाएर घरबाट निस्किनुपर्छ, राम्रो हुन्छ। आज तपाईले के उपाय गर्नु भने नि हनुमानजीलाई स्मरण गरेर घरबाट निस्किनु भने तपाईलाई राम्रो हुन्छ। अचानक धनलाभको योग पनि देखाइराखेको छ र हजुरले सोचे भन्दा पनि 2 गुणा आज धनलाभ हुन सक्ला। हजुरको लाकी नम्बर 8, निलो रङ लिनु राम्रो हुन्छ। अब जाउँ मीन राशितर्फ। मीन राशिलाई आज तपाईको ग्रहले कस्तो बनाउँछ भन्दा आज हजुरको सम्मानमा वृद्धि हुनेछ, बढ्नेछ। रोजगारमा आज लाभ पाइनेछ। हजुरले जे निर्धारित काम गर्नुहुन्छ नि त्यसमा आज शुभ बन्नेछ। परिवारमा शुभ कार्य हुने योग देखाइरहेको छ। आज हजुरको आउने बाटो खुल्नेछ। अचानक धनलाभको योग पनि देखाइरहेको छ। हजुरले आज केही काम गर्दा पनि आज शुभ बन्नेछ र सम्मान बढ्नेछ र हजुरलाई कोही चिन्ता ज्यादा हुन्छ। आफ्नो व्यक्तिगत कुराले भन्दा अलिकति चिन्ता ज्यादा हुन्छ। पोजिटिभ भएर रहनुपर्छ आज, अनि मात्रै राम्रो हुन्छ। आज आर्थिक स्थिति पनि सुधार हुन्छ। हजुरको धन वृद्धिको योग आज देखाइराखेको छ। स्वास्थ्यमा राम्रो रहन्छ, तर काम अलिकति ज्यादा हुँदा अलिकति कमजोरीको अनुभव हुन सक्ला। समाजमा मान सम्मान बढ्नेछ। जागिरमा सफलता पाइनेछ। साहित्य अलिकति बिग्रिन सक्ला नि, परेशानी त्यसमा चाहिँ अलिकति रहन्छ। फ्यामिलीमा, आफ्नो परिवारमा कोही हजुरको मरेको समाचार या कोही दुःखको समाचार आउन सक्ला, त्यसले गरेर माहौल अलिकति हजुरलाई दुःख पर्न सक्ला। तपाईले आज के उपाय गर्नु भने नि शिव भगवानलाई बेलपत्र चढाएर चाहिँ घरबाट निस्किनु भने तपाईलाई राम्रो हुन्छ, शुभ भएर जान्छ। कोही साथीसित आज हजुरको कोही रामी उपहार पाउन सक्ने योग देखाइराखेको छ। हजुरको लाकी नम्बर हुन्छ 2, पहेँलो रङ लिनु राम्रो हुन्छ।